म गोलन्जोर गाउँपालिका वडा नम्बर 6 को वडा अध्यक्ष रविन कुमार श्रेष्ठ। जुन अस्ति यो 11 र 12 गतेको यो भीषण वर्षाबाट जुन सुनकोसी नदीको ठुलो बहावको कारणले गर्दाखेरि गोलन्जोर गाउँपालिका वडा नम्बर 6 मा 11वटा घर पूर्ण रूपमा क्षति भएको छ। त्यसमा सरकारी भवन वडा कार्यालयको दुईवटा भवन अनि स्कुल बासेश्वर प्रावि बलेनीको स्कुल र राफ्टिङ भवन सहित 14वटा भवनहरू चाहिँ पूर्ण रूपमा क्षति भएको छ।
मन्दिर पाटी
त्यसमा मन्दिर पाटीहरू पनि लगभग 3टा मन्दिर,
दुईटा पाटी
दुईटा पाटी पनि पूर्ण रूपमा क्षति भएको छ। पानी चाहिँ जो हैबारदेखि बलेनीसम्म सबै लिफ्ट खाने पानी थियो।
लिफ्ट खानेपानी हो।
त्यसमा लिफ्ट खाने पानीको इनार मात्र 9वटा छ। त्यो 9वटै इनार चाहिँ अहिले चाहिँ पुरा रणभूमिमा चाहिँ परिणत भएको छ।
यो वडामा खानेपानी कति घरधुरीलाई समस्या हो अहिले?
त्यो लगभग यो जुन यो 9वटा इनारबाट अनुमानित 300 घर धुरी हाराहारीकोलाई चाहिँ खानेपानीको अभाव भएको छ।
मोटर मिटर
अहिले कसरी खाइरहनु भएको छ?
अहिले उहाँहरूले त कोहीले मिनी वाटर, कोहीले खोलामा बोकेर, कोही गाडीमा, ट्र्याक्टरमा, यो ठाउँ ठाउँ गाडी जाने ठाउँमा ओसार्नु भएको छ।
विशेष गरी कुन कुन ठाउँमा यो खानेपानीको समस्या भयो?
यो विशेष गरी हैबार, बलेनी र देउरालीटार।